Open Secret. Let's face it. A very, very warm welcome. Good evening. नमस्कार, सेवारो, जदौ। हार्दिक स्वागत छ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा। र हाम्रो कार्यक्रम हो ओपन सिक्रेट भन्नाले सिक्रेट तर it's open, हैन? र ओपन सबैलाई थाहा छ यो चाहिँ समस्या हो भनेर, तर यसलाई सिक्रेट भनेर हस हस गरिरहेका छन्। तर यस्तो होइन, किनभने मनोसामाजिक समस्या भनेको यो मनमा भएको समस्या देखिँदैन, तर हामीले यसलाई के गर्नुपर्छ त, बाहिर ल्याउनुपर्छ ओपनली सबैको अगाडि, होइन? जोसँग हामीलाई ट्रस्ट छ उसँग सेयर गर्नुपर्छ, नम्बर 1। नम्बर 2, एक्सपर्टको सहयोग अवश्य लिनुपर्छ, किनभने यो लामो समयपछि यो ठुलो रोग बन्न जान्छ, जसले गर्दा हाम्रो जीवनलाई तहस नहस पार्छ। र कहिलेकाहीँ त कस्तो हुन्छ भने एकदम हाँसी खुसी राम्रो देखिने मान्छे पनि भित्रबाट यति साह्रो पीडित हुन्छ कि एकैचोटि उनले गलत काम गर्दा अथवा एकैचोटि आफूले आफूलाई हार्म गर्ने गरी जिन्दगी नै सिद्ध्याउँदा हामी छक्क पर्छौँ, होइन? यस्तै घटनाहरू हाम्रो सोसाइटीमा भइरहेका छन् र यसलाई रोक्न हाम्रो जीवनको भ्याल्यु हामीले बुझेर अगाडि बढ्नुपर्छ र हामीले तपाईँलाई एक प्रकारले सपोर्ट गर्नको लागि कार्यक्रम ओपन सिक्रेट तयार गरेका हौँ, जुन अहिले सुनिरहनु भएको छ। हरेक हप्ता बुधबार अनि शनिबार राति 10:30 देखि 11:30 बजेसम्म आउँछ। अहिले बोल्दैछु रिता लिम्बू र यहाँको सुस्वास्थ्य, खुसी, समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै हाजिर छु। यहाँको जीवन फलोस् फुलोस् हाम्रो यही नै के हो त, प्रार्थना हो, चाहना हो, यस्तै होस् है। र एउटा भनाइ छ कि मनोसामाजिक भनाइ होइन, एउटा बुझाइ तपाईँलाई बुझाउन के चाहन्छु भने मनोसामाजिक समस्या भनेको समस्या नै हो, होइन? जुन समाजको कारणले गर्दा हाम्रो मनमा, मस्तिष्कमा, हाम्रो सोचमा आउने यो रोग होइन। तर यदि लामो समयसम्म यसको उपचार गरेन, यसलाई बेवास्ता गर्यो भने यो चाहिँ एउटा के हुन्छ त, मनोसामाजिक रोग बन्छ, जुन गएर पछि डिप्रेसनमा जान्छ र पछि अझै क्रोनिक भयो भने यसले नराम्रो के हुन्छ, रूप लिन्छ, जसले गर्दा चाहिँ हाम्रो जिन्दगी नै सखाप हुन्छ। त्यसैले यसलाई हामीले बुझ्नुपर्छ कि यो एउटा समस्या हो अनि यसको समस्याको समाधान हुन्छ र हामी पहिला जस्तै हेल्दी बन्न सक्छौँ। यो विश्वास हामीमा हुनुपर्छ र यो विश्वासलाई दिलाउनको लागि यो विश्वास छ यहाँमा छ भन्नाले यो विश्वास यहाँमा उत्पन्न गराउन भन्दा यहाँमा राख्नलाई एउटा विश्वासको के भनौँ, एउटा इन्भाइरोमेन्ट बनाउनको लागि कार्यक्रम ओपन सिक्रेट हामीले गरिरहेका छौँ। र आज पनि हामीसँग मनोविद गोपाल ढकालजी हुनुहुन्छ। उहाँ मार्क नेपाल जुन चाबेलमा छ त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँको लामो समय 10 वर्षभन्दा धेरै नै भयो, 12-13 वर्षभन्दा पनि धेरै भयो जस्तो लाग्छ। उहाँको यो एक्सपिरियन्स, प्र्याक्टिस, उहाँको जुन एउटा डेडिकेसन छ त्यसले अवश्य पनि धेरैलाई सहयोग गरिरहेको छ। अब रेडियोबाट चाहिँ हामी केही क्वेसन एन्सर अहिले पनि हामी गरिरहेको छौँ, यो सेसनमा गइरहेको छौँ। यसले गर्दा यहाँहरू धेरैलाई राम्रो भएको छ जस्तो लाग्छ अहिलेको फिडब्याक हेर्दाखेरि। र मेरो अगाडि मनोविद गोपाल ढकालजी हुनुहुन्छ, उहाँलाई हृदयबाट स्वागत हजुर, र गोपालजी, जुन हामीले यो क्वेसन एन्सर जस्तो सेसन गऱ्यौँ नि, यसबाट मान्छेहरू धेरैले क्वेसनहरू पठाइरहनु भएको छ, होइन?
हजुर, धन्यवाद। एकदमै धेरैले एकदमै पक्कै पनि धेरैले जिज्ञासा राख्नुहुन्छ, देश विदेश, काठमाडौँ बाहिर, उपत्यका बाहिरबाट पनि, होइन?
तपाईँलाई भेट्न पनि आउनुभयो होला, होइन? फोनमा
धेरैले यो विदेशबाट पनि एकदमै, विदेशबाट त अझ बढी धेरै जिज्ञासा त अझ बढी विदेशबाट हुन्छ है।
विदेशबाट पनि,
अनि काठमाडौँ उपत्यका बाहिरबाट पनि धेरैले सम्पर्क गर्नुहुन्छ, मैले रेडियो सुने, तपाईँकोमा चाहिँ कहिले आउँ भनेर टाढा टाढाकाबाट पनि समय लिएर चाहिँ आइराख्नु भएको छ क्या।
धेरै राम्रो कुरा हो।
धेरैलाई चाहिँ हामी कति आउन पनि सक्नुहुन्न, उहाँहरूको लागि पनि हामी फोनबाट नै जानकारीहरू पनि गराउँछौँ, होइन? त्यहाँ नजिकै अस्पताल हुनसक्छ, त्यहाँ पनि मनोपरामर्शदाता साइकोलोजिस्ट हुन सक्छन्, होइन? हाम्रो सम्पर्कमा त्यस्ता केही कन्ट्याक्टहरू छ, यहाँ किन टाढासम्म आउनुहुन्छ, त्यहीँ जानुहोस् भनेर हामी नम्बर पनि दिन्छौँ। आफ्नो तौरबाट एकदमै सक्दो चाहिँ सहयोग चाहिँ हामीले गरिरहेका छौँ।
वाउ, र धन्यवाद तपाईँलाई, होइन, हार्दिक धन्यवाद। र तपाईँहरू जो सुनिरहनु भएको छ, तपाईँको प्रतिनिधि समस्या हुन सक्छ। आज पनि हामीले 4-5 वटा जति लिएका छौँ। यस्तै समस्याहरूले घेरिएको छ जिन्दगी सबैको। यो होइन कि अब गोपालजी एक्सपर्ट हुनुहुन्छ, मनोविद हुनुहुन्छ, उहाँको समस्या छैन, अथवा म रिता लिम्बू रेडियोमा हाँसेर बोल्छु, मेरो समस्या छैन, यस्तो होइन। समस्या हाम्रो डेली लाइफमा बाँचेपछि त आउँछै आउँछ, होइन? समस्या हुन्छ, तर कसरी ह्यान्डल गर्ने, त्यसलाई कसरी बुझ्ने फर्स्ट, त्यसपछि कसरी समाधान गर्ने र कसरी अगाडि बढ्ने, यही त हो नि जिन्दगी, होइन गोपालजी?
पक्कै पनि।
ओहो।
नभए त हाम्रो जिन्दगीमा के कहिले समस्या आएकै छैन तपाईँकोमा, मेरोमा कस्तो कस्तो समस्याबाट गुज्रिरहेका छौँ अहिले पनि हामी, पहिला पनि थियो र भविष्यमा पनि हुन्छ। ढुकै त बस्नै हुँदैन, ढुकै बस्ने भन्ने कुरा त अब लास्टमा जमिनमै गएपछि होला ढुकै चाहिँ, होइन। र यो स्याड कुरा होइन, यो यथार्थ कुरा मैले हाँसेर खुसीले यहाँसँग सेयर गर्दैछु। एनिवेज, गोपालजीले यहाँ समस्या, गोपालजीले होइन, तपाईँको समस्या आएको छ, गोपालजीले दिनुभएको नम्बरमा म एकपटक फेरि नम्बर दिन्छु तपाईँको मनोसामाजिक समस्याको लागि। 9813527732 हो है नम्बर, 9813527732। कि कल गर्नुहोस् कि एसएमएस गर्नुहोस् है आफ्नो मनोसामाजिक समस्याको बारेमा। र उहाँलाई धेरै डाक्टर साहब पनि भन्नुहुन्छ होइन, उहाँ चाहिँ हाँसेर सुनिरहनुहुन्छ र उहाँ डाक्टर चाहिँ होइन, उहाँ मनोविद हो है बाई the way. तर हामी चाहिँ अब होइन हाम्रो समस्याको त्यो रेस्पेक्टले प्रेमले भनेको, तर उहाँ चाहिँ मनोविद हुनुहुन्छ, साइकोलोजिस्ट।
हाम्रो हजुर, ओहो।
ओके, पहिलो क्वेसन छ गोपालजी, जिन्दगी नै बेकार जस्तो लाग्छ, लाग्न थालेको छ, पहिला त यस्तो थिएन, खै मलाई के भएको होला बुझ्नै सकेको छैन भनेर 20-22 वर्षको छिटो हुनुहुन्छ, यङ है, यङको धेरै समस्या छ, काठमाडौँबाट उहाँले भन्नुभएको छ।
हजुर। पहिले त यस्तो थिएन, तर केही समयदेखि अहिले आएर चाहिँ जिन्दगी नै बेकार जस्तो लाग्न थालेको छ भन्ने कुराहरू गर्नुभएको छ।
अहिले आएर होइन लाग्न थालेको छ, मलाई के भएको होला, आफै अचम्म हुनुहुन्छ।
मलाई के भएको होला, कस्तो समस्या होला होइन, पहिले त यस्तो थिएन, मेरो मन अहिले किन यस्तो भयो, पहिले त्यति राम्रो गर्ने अहिले किन एकाएक म निराश भएँ, केही काम गर्न जोस साँगर चल्दैन, आत्मबल कमजोर भएको छ, यस्तै यस्तै कुराहरू उहाँले व्यक्त गर्नुभएको छ। छोटो छ प्रश्न, तर यहाँ अरू पनि लक्षण हुन सक्छन् है, अरू पनि धेरै लक्षणहरू हुन सक्छन्, तर समग्रमा भन्दाखेरि उहाँमा जुन लेखेर पठाउनु भएको छ निराशा क्या, डिप्रेसन, डिप्रेसनको एउटा लक्षण, त्यो सोच है, निराशा होइन, डिप्रेसन
डिप्रेसन, ए निराशाको, डिप्रेसन नै भनि नहालौँ होइन, तर निराशाको एउटा लक्षण जस्तो, सुरुवात लक्षण।
निराशाको एउटा लक्षण हो। अब डिप्रेसन पनि कहिलेकाहीँ हामी निराश हुन्छौँ होइन, कहिले दुखी हुन्छौँ, कहिले खुसी हुन्छौँ, यो त स्वाभाविक कुरा हो, मनको एउटा विशेषता, मनको स्वभाव होइन। अब डिप्रेसन यो सामान्य हो, तर क्लिनिकल डिप्रेसन हुनको लागि, रोगै हुनको लागि चाहिँ के हुनु पर्यो, धेरै लक्षणहरू, यी लगायतका अरू लक्षणहरू पनि हुनु पर्यो। सँगसँगै लामो समयदेखि, 2 हप्ताभन्दा लामो समयदेखि चाहिँ यस्ता लक्षणहरूले तपाईँको दैनिक जीवनलाई असर गर्नु पर्यो, मनलाई असर गर्नु पर्यो। सामान्य कहिलेकाहीँ दिक्क लाग्नु भनेको समस्या होइन, सबैलाई हुन्छ।
त्यो त सबैलाई हुन्छ, हामीलाई पनि हुन्छ कहिलेकाहीँ होइन।
जसरी तपाईँको ऋतु परिवर्तन हुन्छ नि प्रकृतिमा, दिन हुन्छ, रात हुन्छ होइन, तपाईँको चाहिँ वर्षा हुन्छ, खडेरी लाग्छ, गर्मी हुन्छ, जाडो हुन्छ भने जस्तै यो प्रकृतिमा पनि ऋतु परिवर्तन भइरहेको भएको छ कि मौसम।
त्यतिखेर पनि हुन्छ। त्यस्तै हाम्रो शरीरमा, हाम्रो मनमा पनि
हाम्रो मनमा पनि के हुन्छ, जसरी प्रकृतिमा परिवर्तनहरू आउँछन् नि भने जस्तै हाम्रो मनमा पनि
कोही बेला खडेरी हुन्छ, कोही बेला बसन्त ऋतु हुन्छ, कोही बेला हिउँद हुन्छ, रेनी सिजन हुन्छ।
वसन्त ऋतु हुन्छ, कहिले खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ होइन, यो प्रकृतिको एउटा चेन्ज, परिवर्तन हो है।
कस्तो रमाइलो, कति राम्रो डेफिनेसन दिनुभयो।
भने जस्तै हाम्रो मनमा पनि के हुन्छ, परिवर्तनहरू आइरहेका हुन्छ, तलमाथि भइरहेको छ। जीवन भनेको उकाली ओह्राली हो, भन्ज्याङ चौतारी हो भने जस्तै खुसी हुनु दुखी हुनु एउटा स्वभाव हो मनको।
ओह्राली हो,
मान्छे सधैँ खुसी मात्रै हुँदैन, दुखी मात्रै पनि हुँदैन।
हुँदैन।
तर रोगै हुनको लागि चाहिँ लामो समयसम्म यस्तै निराशा के, जिन्दगी बेकार छ भन्नु, सँगसँगै जिन्दगी बाँच्न मन नलाग्नु के, लाग्न छोड्नु, मर्न पाए हुन्थ्यो, जीवन बेकार छ, म एक्लो छु, मेरो आफन्त कोही सहयोग गर्ने मान्छे कोही पनि छैन, काममा गाह्रो हुँदै जानु, काम गर्ने इन्ट्रेस्ट रुचि कम हुँदै जानु, त्यस्तै सरसफाइमा ध्यान नदिनु, खान रुचि नहुनु,
आफू ल्याङफ्याङ भएर बस्नु होइन, ध्यान नदिनु। पहिला चाहिँ ऊ अब स्मार्टली हिँड्थ्यो भने पछि जिङरिङ्ग भएर त्यसो भने त्यो पनि एउटा त्यो चाहिँ लक्षण हो।
ओहो एकदमै लक्षण हो है। निन्द्रा नलाग्नु, खाना खान मन नलाग्नु, दुब्लाउँदै जानु होइन, यस्ता धेरै लक्षणहरू छन्।
ओके।
र यसले तपाईँको दैनिकीलाई असर गर्यो, तपाईँको व्यवहारलाई असर गर्यो, कामलाई असर गर्यो, पढाइलाई असर गर्यो, करियरलाई असर गर्यो, सम्बन्धलाई असर गर्यो, शरीरमा पनि पीडा हुन थाले, शरीरमा बलै भए जस्तो छैन, इनर्जी छैन जस्तो लाग्छ, एक्लै बस्न मन लाग्छ, झर्को लाग्छ, रिस उठ्छ, यी लगायतका लक्षणहरू छन्।
कामलाई असर भयो, व्यवहारलाई।
र यी लक्षणहरूले तपाईँलाई सतायो र बढ्दै गएर यस्ता थट्सहरू, यस्ता फिलिङ्सहरू बढ्दै गएर चाहिँ अब जीवन नै समाप्त गरौँ जस्तो लाग्न थाल्यो। त्यो सोचहरू बढ्दै गए होइन, प्लान गर्नुभयो, योजना बनाउनु भयो होइन, अनि प्रयास गर्नुभयो भने यसलाई चाहिँ हामी के भन्छौँ, डिप्रेसन भन्छौँ कि निराशा भन्छौँ।
भने ओके।
उहाँले जिन्दगी बेकार जस्तो लागेको छ भन्नुभयो। अब यो हुनको लागि कहिलेकाहीँ के हुनसक्छ भन्दा कहिलेकाहीँ काममा असफलता हुन्छ, काममा असफलता भएपछि त्यस्तो लाग्न सक्छ, तलमाथि हुन्छ, प्रेममा बिछोड हुन्छ, सम्बन्धमा बिछोड हुन्छ भने जस्तो हुँदैन, पढाइमा असफल हुन्छ, त्यस्तो हुँदाखेरि आशा गरे जस्तो नहोला, त्यस्तो हुँदाखेरि कहिलेकाहीँ यस्ता सोचहरू आउनु स्वाभाविक हो, त्यसलाई हामी रोगै हो भन्दैनौँ।
सम्बन्धमा अलिकति तलमाथि हुन्छ होइन। आफूले एक्सपेक्ट गरे जस्तो नहोला कहिलेकाहीँ। स्वाभाविक हो।
तर यी समस्या, यी लगायतका अन्य समस्याहरू बढ्दै बढ्दै गयो भने, त्यसलाई कन्टिन्यू भन्दा लामो समयसम्म रह्यो भने चाहिँ त्यसलाई चाहिँ हामी डिप्रेसन, क्लिनिकल डिप्रेसन रोग नै हो, मानसिक रोग नै हो भनेर चाहिँ हामी भन्छौँ।
र यो कन्टिन्युसली 2 हप्ताभन्दा बढी भयो भने ओके।
तर यति मात्रै भन्नुभएको छ उहाँले, कति समयदेखि भयो भन्ने कुरा पनि भन्नुभएको छैन, कारण हुन सक्छन् होइन, जीवनमा घटना कारण पनि भन्नुभएको छैन, जीवन दुर्घटनामा परेको हुनसक्छ, आफन्तको बिछोड भएको हुनसक्छ, लगायतका धेरै कुराहरूले चाहिँ हाम्रो मनलाई असर गर्छ के।
ओके। कारण पनि भन्नुभएको छैन। कसै कसैले त ठुल्ठुलो दुर्घटना हुनसक्छ होइन।
हाम्रो मनलाई असर गर्ने भनेको बाहिरी कुराले हो, घटनाले हो। समाजमा रहँदा समाजका केही यस्ता फ्याक्टरहरू छन्, तिनीहरूले पनि हामीलाई अप्ठ्यारोमा पारिरहेको हुनसक्छ होइन, कामले अप्ठ्यारो पारिरहेको हुनसक्छ, सम्बन्धले अप्ठ्यारो पारिरहेको हुनसक्छ। यी कारणले गर्दा हाम्रो मनलाई चाहिँ असर गर्यो, प्रभाव पार्यो र यो प्रभाव लामो समय रह्यो भने मात्रै हामी त्यसलाई रोग भन्छौँ होइन, नत्र भने चाहिँ त्यो स्वाभाविक कुरा हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है।
ओके। ओके।
अब मित्रलाई हामी के भन्छौँ भन्दा त यस्तो छ भने यो जीवन नै बेकार, यो डिप्रेसन बढ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि अब सामान्यबाट सुरु हुन्छ है डिप्रेसन पनि, माइल्ड खालको, मोडरेट खालको र सिभियर खालको होइन।
सिभियर। माइल्डमा चाहिँ के हुन्छ?
माइल्डमा चाहिँ के हुन्छ भने सामान्य निद्रा नलाग्ने, झर्को लाग्ने, शरीरमा काम गर्ने जोस जाँगर नचल्ने, रिस उठ्ने होइन, अल्छी लाग्ने, निद्रा नलाग्ने, यस्तै यस्तैबाट सुरु हुन्छ।
नहुने, अल्छी लाग्ने।
बिस्तारै गरी अरू अरू लक्षणहरू पनि देखा पर्दै जान्छन्, अरू समस्या बढ्दै गयो भने त्यस पछाडि एक्लै बस्न मन लाग्ने, रिस उठ्ने, झर्को लाग्ने, मनमा पनि समस्याहरू, बिर्सिने, कन्सन्ट्रेसन नहुने, यस्ता यस्ता लक्षणहरू बढ्दै बढ्दै गएर सिभियर भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब जीवन बेकार छ, म एक्लो छु, मेरो कोही पनि छैन होइन, अब म फसेँ, अब यो समस्याबाट म निस्किन सक्दिनँ, मैले धेरैलाई दुःख दिएँ होइन, मेरो कारणले गर्दा परिवारका सदस्यहरूले पनि दुःख पाए, म भइदिएन भने सबैलाई के हुन्छ, राम्रो हुन्छ, अनि औषधिले पनि भएन, औषधि गरेर पनि काम छैन, अब यसको कुनै पनि सोल्युसन छैन भन्ने खालका चाहिँ सोचाइहरू, भावनाहरू बढ्दै जान्छ।
नहुने। सक्दिनँ, अब म बाँचेर बेकार छ। आनन्द हुन्छ। भएन, छैन भनेर।
अनि उसले चाहिँ अब मृत्युसँग सम्बन्धित कुराहरू गर्न थाल्छ होइन, मर्ने कुराहरू सुनाउन थाल्छ। र कहिलेकाहीँ हामी सुन्छौँ कि ए जीवन बेकार छ, के गर्नु यस्तै हो अब भनेर उसले भन्यो भने त्यतिखेर उसको कुरा सुनिदिनु पर्यो कि हामीले सुनिदिँदैनौँ, उसले किन यस्ता निराशाका कुराहरू गर्यो त, समस्यामा पो छ कि भनेर
त होइन, कोही कोही मान्छे त सधैँ निराशाको कुरा गर्ने हुन्छ नि, तर जो मान्छे नर्मल राम्रै मान्छे एकैचोटि त्यस्तो कुरा गर्यो भने चाहिँ
त्यस्तो कुराहरू गर्यो। अब कतिको स्वभाव निराशा, नकारात्मक राख्ने स्वभाव पनि हुन्छ, जति नै राम्रो भए पनि ए निकाल्ने हुन्छ।
हुन्छ, हुन्छ भने जहाँ पनि खोट निकाल्ने क्या, अलिकति खोट निकाल्ने,
तर एउटा एकदम सामान्य राम्रै मान्छे होइन, पोजिटिभ मान्छे एकाएक चाहिँ होइन जीवन यस्तै भयो, केही गर्दा पनि छैन, के गर्दा पनि सुख छैन, यस्तै भयो, के गर्ने, बेहाल छ भन्ने खालका निराशाका कुराहरू गर्छ, मर्ने कुराहरू गर्छ, कहीँ छोडेर टाढा म जान्छु होइन भन्ने कुराहरू गर्छ।
त्यस्तो कुरा गर्न थाले।
कहिलेकाहीँ फेसबुकमा देख्छौँ नि, यो सहर छोडेर म टाढा जाँदैछु भन्ने कुराहरू, यस्ता यस्ता फेसबुकमा स्ट्याटस पनि राखेको हुनसक्छ है। त्यतिखेर हामीले उसका कुराहरू चाहिँ सुनिदियो भने उसलाई चाहिँ हामी मद्दत गर्न सक्छौँ, उसको जीवन
त्यसपछि चाहिँ उसले आफूले हामीलाई त नभन्ला उसको प्लान होइन मर्छु भन्ने, तर उसले अब यो मर्ने प्लान चाहिँ रोक्न सक्छ अथवा उसले बुझ्छ ओके भन्ने उसलाई
बुझ्न सक्छ। मलाई सहयोग गर्ने मान्छे छ है, मेरो पनि मान्छे छ। वास्तवमा यो आत्महत्या गर्ने रहरले गरे होइन, उपायहरू नभएर, सबै ढोकाहरू बन्द भएपछि, अप्सनै नदेखेपछि, किनभने डिप्रेसनमा गएको मान्छेले निर्णय गर्ने सोच्ने क्षमता पनि कमजोर हुँदै जान्छ, उपायहरू छन् भन्ने कुरा पनि उसलाई थाहा नहुन सक्छ।
नभएर सबै ढोका बन्द भएर अप्सनै नभएर जान्छ।
र उसले त्यो आत्महत्या गर्नुको प्रयास गर्नु, ती शब्दहरू जीवन बेकार छ जुन भन्नुभएको छ नि उहाँले, जीवन बेकार छ जस्तो लागेको छ भनेर भन्नु पनि सहयोग मागेको है उहाँले, अप्ठ्यारोमा छु म, मलाई मद्दत चाहिएको छ, कसैले मद्दत गर्दै हुन्थ्यो भन्ने कुराले आशय हो है।
बुझेँ बुझेँ।
कसैले त्यस्तो कुराहरू गर्छ भने जीवन बेकार छ, खै असफल छु, केही गर्नै सकिनँ भन्ने कुराहरू गर्छ भने उसले चाहिँ सहयोग मद्दत पनि मागिरहेको हुन्छ। र उसका कुराहरू तपाईँले ध्यान दिएर सुनिदिनु भयो, मद्दत गर्नुभयो भने उसको जीवन चाहिँ बचाउन सकिन्छ। अनि कतिपय अवस्थामा अघि मैले भने मर्ने कुराहरू, निराशाका कुराहरू गर्छ, सहर छोडेर म टाढा जाँदैछु, अब म बोझ भएँ, त कसैलाई मैले सुख दिन सकिनँ, साथीहरूलाई पनि मैले मद्दत गर्न सकिनँ है, तिमीहरूलाई मद्दतै गर्न सकिनँ खै भन्ने कुराहरू गर्छ भने वास्तवमा ऊ निराशामा छ, समस्यामा छ।
सकिन।
र यस्तो चाहिँ यो चाहिँ अलिकति इमर्जेन्सी केस पनि हुनसक्छ है। यस्तो अलिकति मर्ने कुराहरू गर्ने, एकदमै निराशाका कुराहरू, डिप्रेसन बढ्दै गइसकेपछि त्यस्ता कुराहरू चाहिँ बढी आउँछ कि
भयो भने चाहिँ भयो। त्यस्तो अवस्थामा चाहिँ नजिकको मान्छे अब जसले सुन्यो होइन, साथीभाइ, त्यो उहाँहरू चाहिँ अलर्ट हुनुपर्छ।
अलर्ट हुनुपर्छ।
हामी चाहिँ जस्तै मलाई नर्मली कसैले राम्रै मान्छे छ होइन, राम्रै साथीभाइ छ, तर एकैचोटि उसले डिप्रेस्ड कुरा गर्यो भने चाहिँ मैले सुनिदिनु पर्यो होइन, अथवा सके भेट्नु पर्यो होइन, किन काउन्सिलरकोमा जाने पछिल्लो कुरा हो होइन, तर उसले त अलि नजिककोलाई भन्छ नि त होइन, त्यो बेलामा हामीले सुनिदिनुपर्छ होइन।
हो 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 हो
यो चाहिँ एउटा उसको क्राई फर हेल्प भनेर भन्दो रहेछ नि होइन, मलाई चाहिँ तिम्रो हेल्प चाहिन्छ भनेर उसले एउटा सहयोगको आह्वान पनि गरेको, जुन धेरै हामीले बुझ्न सक्दैनौँ है यसले के भनेको होला भनेर लाग्छ, ठिस भयो कि या त बाङ्गो बाङ्गो कुरा गर्ने भयो, खत्तम भयो, त्यस्तो होइन है।
एकदमै एकदमै। ओहो।
हामीले कसैलाई बचाउन सक्छौँ होइन, तपाईँले जुन भनेअनुसार
पक्कै पनि। ओहो, पक्कै व्यक्ति, सबै व्यक्ति सहयोगी हुन सक्छन् है, हेल्पलाइन हुन सक्छन्, मद्दत कुनै पनि व्यक्ति उसको लागि चाहिँ सहयोगी हुन सक्छ, उसको लागि मद्दत गर्न सक्छ।
कुनै पनि व्यक्ति हुन सक्छ। ओके ओके,
साइकोलोजिस्ट नै हुनुपर्छ भन्ने छैन, विज्ञ नै हुनुपर्छ भन्ने पनि छैन।
छैन।
उसले उसको कुरा सुनिदियो, उसलाई महत्त्व दियो, उसलाई बुझ्ने प्रयास गर्यो भने होइन, त्यो नै ठुलो मद्दत हो पहिलो चरणमा होइन। त्यस्तो अवस्थामा व्यवस्था गर्यो भने उसलाई चाहिँ के लाग्छ, उसले त सहयोगको लागि भन्यो तर साथीले व्यवस्था गर्यो, सुन्दै सुन्दैन भनेपछि अब उसले सहयोग माग्न छोड्छ, भन्न छोड्छ।
अब यसले पनि सुनेन भनेपछि चाहिँ खत्तम। अनि त्यसपछि उसले आफ्नो मनको त्यो अब जे लागेको छ त्यो गर्छ।
ओहो ओहो, त्यही भएर उसका कुराहरू सुनिदिनु पर्यो।
ओके,
प्रत्येक व्यक्ति यस्तो समस्यामा परेका व्यक्ति, आत्महत्याको अवस्थासम्म पुगेका व्यक्तिहरूको लागि चाहिँ हेल्पलाइन हुनसक्छ र सानो सहयोगले पनि उसको जीवन चाहिँ बच्न सक्छ होइन। त्यही भएर यस्ता कुराहरू हामीले गरेको सुन्यौँ भने, देख्यौँ भने, त्यस्ता साथीहरू तपाईँको छन्, त्यस्ता कुराहरू गर्नुहुन्छ भने पक्कै पनि सहयोगको आवश्यकता परेको हुनसक्छ। उसका कुराहरू सुनिदिनुहोस् होइन। अनि कतिपय अवस्थामा उसले चाहिँ एकदमै चरम डिप्रेसनमा परेको छ भने अब उपचारको कुरा पनि नगर्न सक्छ कि होइन, अब यस्तै हो भन्ने हुनसक्छ।
यस्तै हो जिन्दगी।
त्यस्तो अवस्थामा पनि उसलाई मनोपरामर्शदाता होइन, मनोचिकित्सकसम्म पुर्याउने चाहिँ त्यहाँसम्म जाने जुन हुन्छ नि इन्फर्मेसनहरू लगायतका कुराहरू चाहिँ तपाईँले वातावरण बनाइदिनु भयो भने पक्कै पनि ठुलो मद्दत हुन्छ तपाईँको तवरबाट।
इन्फर्मेसन वातावरण बनाइदिनु पर्यो। Okay, so thank you Gopalji.
हजुर।
र जसले भन्नुभयो जिन्दगी नै बेकार जस्तो लाग्न थालेको छ भनेर उहाँले, त्यस्तो अब एकैचोटि त्यस्तो होइन, तपाईँलाई केही भएको छैन होइन, नजिकको मान्छेसँग जानुहोस्, बेस्ट फ्रेन्डलाई भन्नुहोस्, सेयर गर्नुहोस्। अनि अब तपाईँलाई साँच्चै अब सहयोग चाहिन्छ भने जसलाई भेटे पनि हुन्छ, मनोविदलाई, एक्सपर्टलाई, लाइसेन्स प्राप्त एक्सपर्टलाई, मनोविदलाई अथवा गोपालजीलाई नै कल गर्दा पनि फरक पर्दैन। र उहाँ कल गरेर मात्र हुन भेट्नुपर्छ है। 98 13 52 77 32 उहाँले मेसेजै गर्नुभयो हो, सो तपाईँले भेट्दा राम्रो हुन्छ।
हजुर
त्यस्तै अब अर्को छ होइन, उहाँ पनि मेलै हुनुहुन्छ, भर्खरको यङ केटा, 20-22 वर्षको, काठमाडौँबाटै। उहाँले चाहिँ एक लाइन मात्र लेख्नु भएको रहेछ, मलाई अनिन्द्राको समस्या छ भनेर होइन, के कारणले कस्तो भन्नुभएको छैन गोपालजी।
छ भन्नुभएको छ है। के हो, कहिलेदेखि हो भन्ने लगायतका कुराहरू गर्नुभएको छैन। सामान्यतया 5-7 दिन निद्रा नलाग्नु स्वाभाविक नै हो।
5-7 दिन म त डेली निन्द्रा लाग्छ।
5-7 दिन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अध्ययनले के देखाएको छ भन्दा 15 देखि 20% व्यक्तिहरूलाई एक वर्षमा 5-7 दिन निद्रा लाग्दैन।
वर्षमा।
15 देखि 20% पपुलेसनलाई के 5-7 दिन वर्ल्डमा होइन, भनेपछि 4-5 दिन निद्रा नलाग्नु समस्या होइन।
ए ए ओके, वर्ल्डको, हजुर हजुर, होइन।
तर लामो समयसम्म निद्रा लागेन भने चाहिँ त्यो के हो, क्रोनिक भयो कि अनिद्राको समस्या रोगै भयो है। अब
लामो समय भन्नाले कति, 5-6 दिन लगातार निन्द्रा नलाग्नु?
कहिलेकाहीँ 5-7 दिन निद्रा लाग्दैन लगातार, कस्तो अवस्थामा
नलाग्ने भन्दाखेरि अब लाग्ने त ढिलो लाग्ने होला नि त है,
अनिद्रा भनेको चाहिँ के बुझ्नु पर्यो तपाईँले भने जस्तै भन्दाखेरि निद्रा लाग्न ढिलो लाग्यो अथवा निद्रा पर्दै पर्दैन, निद्रा परेपछि पनि बिउजिन्छ, फेरि सुत्न फेरि गाह्रो पर्छ, बिहान चाँडै बिउजिन्छ फेरि सुत्न सक्दैन भने यस्तो अवस्थामा चाहिँ हामी त्यसलाई अनिद्रा भनेर भन्छौँ।
बिउजिन्छ अनि फेरि निन्द्रा लाग्दैन त सक्दैन, गाह्रो हुन्छ। ए ओके, अनिन्द्रा, ओके।
अनिद्राको समस्या 4-5 दिन हुन सक्छ। अघि मैले भने 15 देखि 20% व्यक्तिलाई चाहिँ प्रत्येक वर्ष यस्तो 4-5 दिन अनिद्राको समस्याहरू आउँछ, यो स्वाभाविक हो होइन। यो चाहिँ छोटो समयको अनिद्राको समस्या भयो। तर क्रोनिक पनि हुनसक्छ, लामो समयसम्म वर्षौँ महिनासम्म पनि अनिद्राका समस्याहरू पनि हुन सक्छन्। अब अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि कति व्यक्तिलाई चाहिँ कति मलाई चाहिँ निद्रा कति समयले पुग्छ भन्ने कुरा पनि व्यक्ति पछि फरक हुन्छ है। कसैलाई 7-8 घन्टा नै सुत्नुपर्ने हुन्छ, कसैलाई 4-5 घन्टामा पनि निद्रा पुग्छ। त्यो व्यक्ति ओहो त्यो व्यक्ति विशेष अनुसार पनि पर्छ है।
मलाई चाहिँ 6 घन्टा पुग्नुपर्छ, 5 त काट्नै पर्छ। तर हेल्थको लागि त 8 घन्टा त सुत्नै पर्छ अरे नि त, 24 घन्टामा।
8 घन्टा 7-8 घन्टा चाहिँ सुत्नुपर्छ है। अब राम्रो निद्रा परेन, निदाउन सक्नु भएन भने त्यसले तपाईँको शारीरिक स्वास्थ्यलाई, मानसिक स्वास्थ्यलाई चाहिँ असर गर्छ।
असर।
मृत्युसम्म पनि हुनसक्छ है यदि लामो समयसम्म अनिद्राको समस्या भयो भने। अनिद्राको समस्याले डिप्रेसन पनि ल्याउन सक्छ, अरू विभिन्न किसिमका मानसिक समस्याहरू पनि ल्याउन सक्छ है। अब यो जसरी हामीलाई स्वास्थ्यको लागि राम्रो खानेकुरा, पोसिलो खानेकुरा चाहिन्छ नि भने जस्तै शारीरिक र मानसिक स्वास्थ्यको लागि निद्रा पनि एकदमै स्वस्थ हुनु पर्यो कि हेल्दी हुनु पर्यो, निद्रा पनि राम्रोसँग लाग्नु पर्यो। यो पनि हाम्रो लागि एकदमै जरुरत र महत्त्वपूर्ण कुरा हो। जसरी खाना महत्त्वपूर्ण छ, पोसिलो खाना भने चाहिँ निद्रा पनि त्यति नै हामीलाई जरुरत पर्छ।
ओके।
तर अहिले चाहिँ विश्वमा अनिद्राको समस्या चाहिँ एकदमै बढ्दो क्रममा छ। यसका पछाडि धेरै कारणहरू हुन सक्छन्। के के कारणले गर्दा अनिद्रा हुन्छ भन्दाखेरि पहिलो कुरो त तनाव नै हो है। एक्कासी आइपर्ने तनावहरू हैन, तनावको कारणले गर्दाखेरि, क्षणिक उत्तेजनाको कारणले गर्दा पनि अनिद्राको समस्या हुन सक्छ। त्यस्तै गरी शारीरिक समस्याको कारणले गर्दा हैन, तपाईँको पेट दुखिरहेको छ, टाउको दुखिरहेको छ, शरीरमा समस्या छ भने त्यसले पनि अनिद्रा ल्याउन सक्छ। अस्ति एकजना साथी आउनुभएको थियो हैन, उहाँले चाहिँ पहिले चाहिँ पिसाब लाग्ने चाँडो चाँडो राति, अनि पिसाब पटक पटक उठ्नुपर्ने कारणले गर्दा निद्रा डिस्टर्ब भयो कि। अनि पछि पछि त्यो समस्या चाहिँ बढ्दै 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 गएर क्रोनिक रूपमा देखा पर्न थाल्यो कि अनिद्राको समस्या। अनि अघि हामीले भन्यौँ शारीरिक कारणले गर्दा पनि अनिद्राको समस्याहरू आउन सक्छ, जस्तै बेलुका धेरैचोटि पिसाब लाग्नु, त्यो पनि एउटा अनिद्राको समस्या हो भने स्ट्रेस, डिप्रेसन, एन्जाइटी, त्यस्तै गरी कडा खालको मानसिक समस्या, यी पनि अनिद्राका चाहिँ कारण हुन् है।
ओके।
धेरै कारणले गर्दा अनिद्राको समस्या चाहिँ आउन सक्छ। अनि अर्को कुरा के पनि हो भन्दाखेरि अब उहाँले चाहिँ के कारणले गर्दा यो भएको भनेर भन्नुभएको छैन, शारीरिक पनि हुनसक्छ, मानसिक पनि हुन सक्छ।
हजुर।
अब हामीले कसरी बुझ्नु पर्यो भन्दा तपाईँमा निद्रा मात्रै समस्या छ कि, यदि निद्रा मात्रै समस्या, अरू चाहिँ के पनि समस्या छैन भने त्यसलाई हामी प्राइमरी इन्सोमेनिया भनेर भन्छौँ कि।
ए,
अनिद्राको मात्रै समस्या, अरू कुनै पनि समस्या छैन।
समस्या छैन।
तर अनिद्रा चाहिँ के के अरू कारणले गर्दा पनि हुन्छ, जस्तो टाउको दुख्यो, पेट दुख्यो हैन, त्यस्तै गरी डिप्रेसन छ, एन्जाइटी छ, तनाव छ भने त्यो डिप्रेसन, एन्जाइटी, तनावको चाहिँ अनिद्रा एउटा लक्षण हो कि। त्यसलाई चाहिँ हामी सेकेन्डरी इन्सोमिनिया भनेर भन्छौँ कि।
ओके।
कारण अर्कै हो, डिप्रेसनको कारणले गर्दा अनिद्रा भयो, स्ट्रेसको कारणले गर्दा अनिद्रा भयो।
अनिन्द्रा भयो।
अब यदि सेकेन्डरी इन्सोमिनिया हो भने के कारणले गर्दा तपाईँलाई अनिद्रा भयो त्यसको चाहिँ समाधान गर्नु पर्यो। डिप्रेसन छ, डिप्रेसनको उपचार हुने बित्तिकै अनिद्राको समस्या ठिक भएर जान्छ।
ए,
स्ट्रेस छ, स्ट्रेस हल हुने बित्तिकै अनिद्राको समस्या चाहिँ ठिक भएर जान्छ है।
अनिद्राको समस्या।
यसरी कारण अनुसारको उपचारको खोजी हामीले गर्नुपर्छ है। कारण हुन्छन्, त्यो कारणको पहिले चाहिँ खोजी गर्ने। अनि कहिलेकाहीँ अनिद्रा हुनु स्वाभाविक हो भन्ने कुरा पनि हामीले गऱ्यौँ।
अघि भनिहाल्नु भयो
लामो समयसम्म भयो भने चाहिँ त्यसलाई हामी समस्याको रूपमा लिन्छौँ, त्यतिखेर चाहिँ उपचारको आवश्यकता हुन्छ भन्ने कुरा पनि हामीले गऱ्यौँ।
हजुर,
अब सामान्यतया निन्द्रा राम्रो पर्दैन भने हामी केही टेक्निकहरू पनि अपनाउन सक्छौँ है।
सायद उहाँलाई टेक्निक दियो भने हामीले
उहाँलाई चाहिँ टेक्निकै कुराहरू गरिराख्नु भएको छ, मलाई अनिद्राको समस्या छ, कसरी मुक्ति हुने भन्ने कुराहरू गरिराख्नु भएको छ, कारण बताउनु भएको छैन।
छ भनेको त कसरी भनेर
एक नम्बरमा कारण खोज्नु पर्यो र कारण अनुसारको सोलुसन हामीले गर्नु पर्यो है।
गर्नु पर्यो।
अर्को चाहिँ सामान्य टेक्निक चाहिँ के हुन्छ भन्दाखेरि राति सुत्ने समय र उठ्ने समय एउटै बनाउने कि। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी अस्तव्यस्त छौँ कि, कहिले राति 12 बजीसम्म नै काम गर्छौँ, कहिले 9 बजी नै सुत्छौँ होइन, कहिले दिउँसो सुत्छौँ, कहिले बेलुका सुत्छौँ।
ए ओके। सुत्छौँ।
यस्तो भयो भने पनि निद्रालाई चाहिँ त्यसले डिस्टर्ब गर्छ। त्यही भएर सुत्ने समय एउटै बनाउनु पर्यो हो एक नम्बरमा।
ओके।
अनि अहिले चाहिँ के छ समस्या, ठुलो समस्या भनेको चाहिँ अस्तव्यस्त जीवनशैली, कामको तनाव, कामको चपेटा होइन।
सबैजनाको। अनि लेट नाइट क्या, लेट नाइट
एकदमै अहिलेको जीवनशैली नै के भयो, लेट नाइट, तपाईँले भने जस्तो रातिसम्म टेलिभिजन हेर्ने, रातिसम्म बस्ने, नेट चलाउने, इन्टरनेट चलाउने हो।
हेर्ने, बस्ने, नेट चलाउने, इन्टरनेट। हामी नै मै नै त्यस्तो गर्छु होइन।
यस्तो भयो भने चाहिँ त्यसले के गर्छ, निद्रालाई डिस्टर्ब गर्छ। बिस्तारै सुरुमा त त्यति असर नगर्ला, तर पछि पछि बिस्तारै निद्रा लाग्न छोड्छ है तपाईँलाई। अनि लामो समयसम्म निद्रा लागेन भने त्यसले तपाईँलाई मुड होइन, चिटचिटाहटपन होइन, ननिदाका बेला अनिद्राको समस्या भएपछि चाहिँ के हुन्छ भन्दा मान्छे चिटचिटाहट, झर्को लाग्ने, फ्रेस नहुने होइन, चाँडो रिसाउने, अस्थिर हुने, यस्ता खालका समस्याहरू चाहिँ देखा पर्छ। कन्सन्ट्रेसन नहुने लगायतका समस्याहरू, लक्षणहरू चाहिँ देखा पर्दै जान्छन्। त्यही भएर निन्द्रालाई हामीले एकदमै प्राथमिकतामा राख्नुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। जसरी खानालाई हामी प्राथमिकतामा राख्छौँ भन्ने जस्तै निन्द्रालाई पनि प्राथमिकतामा राख्नुपर्छ। तपाईँलाई कति समय सुत्दाखेरि तपाईँको निन्द्रा पुग्छ भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ, थाहा पाइन्छ है।
थाहा पाइन्छ, त्यो बडीलाई नै हल्का हुन्छ क्या।
हो हो, त्यही भएर के गर्नुहोस् भन्दा सुत्ने र उठ्ने समय फिक्स गर्ने एक नम्बरमा,
एक नम्बरमा टाइम फिक्स गर्ने, कहिले कति बजी सुत्ने र कति बजी उठ्ने।
कति बजी सुत्ने त्यो गर्नु भने तपाईँको बायोलोजिकल क्लक भन्छ कि, त्यो चाहिँ ब्यालेन्समा आउँछ होइन, एक नम्बरमा।
ओके।
दोस्रो नम्बरमा कहिलेकाहीँ के गर्छौँ भन्दा हामी सधैँ 9 बजी सुत्ने मान्छे 12 बजी सुत्यो होइन, अनि 9 बजी सुतेको मान्छे 4 बजी उठ्थ्यो, 12 बजी सुतेपछि चाहिँ अलिक बढी सुत्छु भन्ने पनि लाग्न सक्छ। त्यसो नगर्ने, जति बजी उठ्नुहुन्थ्यो अरू बेला त्यति नै बजी उठ्ने है।
उठ्ने।
त्यो भयो भने अर्को दिनको लागि चाहिँ डिस्टर्ब हुँदैन।
त्यो तपाईँले भन्नु पनि पर्दैन, त्यो यस्तो हुन्छ क्या, मलाई चाहिँ कस्तो हुन्छ, नर्मली म जति बजी उठ्छु त्यति बजी नै उठ्छु क्या, 10-15 मिनट यताउता होला होइन।
ओहो
सुत्दा पनि त्यस्तै हुन्छ, हुन त लेट नाइट गर्छु म पनि होइन, कोही बेला त 1:30 2 हुन्छ, तर ठक्क मेरो 6 घन्टा चाहिँ पुग्छ क्या।
ओहो ओहो ओहो
8 घन्टा सुत्दा धेरै राम्रो, तर अहिले चाहिँ 6 घन्टाले पनि पुगिरहेछ।
ओहो। अब 6 नै घन्टा पुर्याउनुपर्छ भन्ने होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ, ढिलो सुत्यो भने सधैँको तपाईँको सुत्ने समय जुन हो त्यही उठ्ने समयमै उठ्नु पर्यो कि है। दोस्रो कुरा। तेस्रो कुरा, हामी सुत्ने बेलामा चाहिँ के गर्छौँ भन्दा फिल्म हेर्छौँ कि, अलि हरर खालका फिल्महरू होइन, अलिकति त्यस्ता खालका समाचारहरू, त्यसले पनि निन्द्रालाई चाहिँ डिस्टर्ब गर्छ।
हरर टाइप अलिक डर लाग्दो,
सकेसम्म राति सुत्नुभन्दा अगाडि चाहिँ त्यस्तो दिमागलाई एकदमै स्ट्रेस हुने,
अलिक डर हुने खालको अलिकति
उत्तेजित हुने, दिमाग उत्तेजित हुने फिल्म पनि नहेर्ने, टेलिभिजन पनि नहेर्ने, न्युज पनि नपढ्ने, उत्तेजित गर्ने खालको त्यस्तो किताब छ भने त्यो किताब पनि नपढ्ने, जसले तपाईँको दिमागलाई उत्तेजित गरोस् है।
नहेर्ने।
त्यसको अलावा के गर्ने त भन्दा सफ्ट खालको म्युजिकहरू सुन्ने होइन, ध्यान गर्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ, रिल्याक्सेसनको टेक्निकहरू अपनाउन सक्नुहुन्छ।
सक्छु।
दिमागलाई स्ट्रेस हुने काम, विवादमा पर्ने, झैझगडा गर्ने, ठुलो निर्णय लिने, त्यस्ता खालका कामहरू राति सुत्ने बेलामा गर्नु हुँदैन। अनि राति सुत्नुभन्दा अगाडि 2-3 घन्टा अगाडि नै खाना खाने, खाना पनि एकदमै अस्पष्ट हुने गरी एकदमै धेरै नखाने के, ठिक्क खाने, 1-2 घन्टा अगाडि खाने।
ओके।
अनि चुरोट, बिडी, कफी यस्ता कुरा रक्सीले चाहिँ निन्द्रालाई समस्या ल्याउन सक्छ, निन्द्रा नलाग्ने समस्या आउन सक्छ।
ओके।
त्यही भएर यस्ता कुराहरू नखाने, चुरोट, बिडी, जाँड, रक्सी होइन। दुध खान सकिन्छ है, मनतातो दुध खाने, यसले चाहिँ तपाईँलाई गहिरो राम्रो निन्द्रा चाहिँ लाग्न मद्दत गर्छ।
ओके। दिन्छ।
त्यस्तै गरी के गर्न सकिन्छ भन्दाखेरि तातो पानीले, मनतातो पानीले 15-20 मिनट नुहाउन सकिन्छ है राति सुत्नुभन्दा अगाडि।
ए एकदमै राम्रो हुन्छ।
त्यसले अलिकति शरीरलाई चाहिँ हिट गर्छ थोरै भए पनि, तर एकदमै लामो समयसम्म चिसो अथवा तातो पानीमा नुहाउनु भयो भने पनि त्यसले पनि निन्द्रालाई चाहिँ डिस्टर्ब गर्छ, 15-20 मिनट मनतातो पानीमा है।
हजुर।
त्यस्तै गरी तपाईँको सुत्ने जुन कोठा हुन्छ, रुम हुन्छ अथवा बेड हुन्छ, त्यसलाई सुत्नको लागि मात्रै प्रयोग गर्ने कि।
ओके।
तर अरू बेला चाहिँ के गर्छौँ हामी प्रायः जस्तो त्यही बेडमा बस्ने, त्यही बेडमा बसेर खाना खाने, त्यही बेडमा बसेर टेलिभिजनमा हेर्ने, त्यस्तो गर्छौँ नि धेरै जस्तोको।
त्यस्तो पनि गर्छ।
त्यस्तो गर्नु भएन।
हो। ओके।
आफ्नो बेडलाई सुत्नको लागि मात्रै प्रयोग गर्ने है।
ओके।
अनि आफ्नो सुत्ने कोठामा चाहिँ टेलिभिजनहरू सकेसम्म नराख्ने, कम्प्युटरहरू नराख्ने है।
नराख्ने, नराख्ने।
यी लगायत असर गरोस्, असहयोग गर्छ, असहयोग पनि गर्छ।
जसले चाहिँ हामीलाई रोक्छ क्या, निन्द्रा असहयोग गर्छ, असर पनि गर्छ, असहयोग पनि गर्छ सुत्नमा। ओके।
त्यसरी वातावरण मिलाउने, तातो चिसो एकदमै बढी गर्मी भयो भने त्यसले निन्द्रालाई असर गर्छ, एकदमै चिसो भयो भने पनि निन्द्रालाई असर गर्छ।
हावा जाने खालको, सफा मतलब फ्रेस एयर आउने खालको कोठा बनाउने, मेरो कोठा जस्तै।
सफा फ्रेस त्यस्तो खालको चाहिँ हो। अनि एकदमै बत्ती, चर्को बत्ती बालेर सुत्नुभयो भने त्यसले असर गर्छ, मधुरो होइन, बत्ती बालेर सुत्न सक्नुहुन्छ। अनि निन्द्रा लागेपछि मात्रै बिछौनामा जाने कि, त्यहाँ गएर चाहिँ म निदाउँछु भनेर होइन, जब तपाईँ धप्प निन्द्रा लाग्छ अनि मात्रै बिछौनामा जाने, अगाडि नै गएर नबस्ने हो।
निन्द्रा लाग्छ अन्त जाने। तपाईँले भनेकै गर्छु म त सबै। हजुर।
यी कुराहरू। अनि बिछौनामा गइसकेपछि निदाउन 15-20 मिनट लाग्छ, 15-20 मिनट।
म त तुरुन्तै
अब कति चाँडो जाने बित्तिकै निदाइहाल्छ भने कसैलाई चाहिँ 15-20 मिनट लाग्छ।
5-6 मिनटमै गइहाल्छ होस। त्यतिखेर भयो।
15-20 मिनटसम्म वेट गर्ने, त्यतिखेर पनि निन्द्रा लागेन भने अब के गर्ने, यता पल्टिने उता पल्टिने गरेर नबस्ने, उठ्ने होइन।
अनि
सामान्य चाहिँ रिल्याक्सेसनको टेक्निकहरू अपनाउन सकिन्छ, कि राम्रा कुराहरू पढ्न सक्नुहुन्छ, म्युजिकहरू सुन्न सक्नुहुन्छ।
सक्छ
अनि अब निन्द्रा लाग्ने बेला भयो, अब निन्द्रा लाग्छ भनेपछि फेरि बिछौनामा जाने है, त्यसो गर्नुपर्छ।
जाने। ओ
तर त्यो बिछौनामा गएर यता पल्ट्यो उता पल्ट्यो अनि मनमा कुराहरू खेल्छन् होइन, निन्द्रा नलागिसकेपछि यस्तै यस्तै होइन चिन्ताका कुराहरू आउँछन् होइन। त्यो अनि अर्को कुरा के गर्ने त भन्दाखेरि दिमागमा अरू कुराहरू नखेलाउने, बिजनेसका कुराहरू, असफलताका कुराहरू, नरमाइला कुराहरू होइन कि कुराहरू ती नसम्झिने, त्यस्ता कुराहरू नसम्झिने।
कसैले मलाई चित्त दुखाएको, आफ्नो गुनासो होइन। अनि
के गर्ने, आफूमै कन्सन्ट्रेट हुने, आएको सासलाई हेर्ने, गएको श्वासलाई हेर्ने गर्ने, तपाईँको हुन्छ नि घडीको आवाजलाई सुन्ने होइन। त्यस्तै गरी कि होइन तपाईँलाई चाहिँ अरूतिर जानुभन्दा कन्सन्ट्रेसन त त्यहाँ मात्रै भयो नि त।
घडीको आवाज सुन्यो भने त झन् निन्द्रा लाग्दैन होला नि। टिक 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 टिक
अनि 100देखि उल्टो 1सम्म गर्ने, त्यो कन्सन्ट्रेसनको लागि कि
काउन्ट गर्ने। उल्टो काउन्ट गर्दा होइन, सुल्टो काउन्ट गर्दा पनि हुन्छ होला नि, 1 2 कि उल्टो त एकदम गाह्रो भएर झन् जागराम बनाइदिँदैन।
उल्टो गर्दाखेरि चाहिँ कन्सन्ट्रेसन चाहिँ अलिक बढी बढ्छ, इफोर्ट हुन्छ नि, इफोर्ट बढी भयो क्या त्यहाँ, त्यो
उल्टो गऱ्यो भने त झन्।
त्यसले त झन् एफोर्ट गर्दा त झन् जाग्छ होला नि है, मलाई त त्यस्तो लाग्यो।
होइन, त्योभन्दा बिस्तारै कन्सन्ट्रेसन चाहिँ बढ्छ है।
अनि कन्सन्ट्रेसन बढेर त झन् छ्याङ्ग हुँदैन।
कन्सन्ट्रेसन अरूतिरको कन्सन्ट्रेसन जस्तो अरू कुरा मनमा धेरै कुराहरू आउँछ नि त, हो लाग्छ बिस्तारै तपाईँ।
ए, अरू समस्या त्यो त समस्या डाइभर्ट गर्न भरे निन्द्रै नलाग्ने भयो भने
अनि अर्को टेक्निक के गर्ने भन्दा
म चाहिँ ओके के भन्नु, सरी इन्टरप्ट।
त्यो पनि राम्रो हो है टेक्निक, तपाईँको फोकस हुने कि एउटै कुरामा, धेरै कुरामा फोकस भयो भने निद्रा लाग्दैन।
फोकस हुनु।
एउटै कुरामा फोकस हुँदै जानुभयो भने बिस्तारै तपाईँको मन, तपाईँको शरीर बिस्तारै केन्द्रीकृत हुँदै जान्छ र बिस्तारै तपाईँ निदाउनुहुन्छ है।
ओके।
त्यही भएर अरूतिर भन्दा पनि आफ्नै अब घडीको आवाज, आफ्नै श्वास प्रश्वासको गति 100 देखि 1 सम्म गन्ने, सँगसँगै के गर्नु पर्यो भन्दा शरीरलाई एकदमै शिथिल छोडिदिने, अनि तपाईँको खुट्टाका औँलाहरू रिल्याक्स हुँदै गएका छन् त्यो महसुस गर्ने, खुट्टाका औँलाहरूलाई रिल्याक्स छोडिदिने होइन, हातका औँलाहरूलाई रिल्याक्स छोड्ने, पेट, छाती, टाउको यी सबैलाई के गर्ने एकदमै loose loose relax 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 छोड्दै छोड्दै जाने, गहिरो लामो श्वास लिने है।
गर्ने।
यी र यस्ता टेक्निकहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
युज गरेर।
धेरै यस्ता सामान्य टेक्निक हुन् है।
अनि अर्को चाहिँ एउटा के छ भने मेरो छोराले भनेको होइन, छोरा भन्नाले मेरो बहिनीको छोरा, मेरो छोरा हो, उसले भने चाहिँ निन्द्रा नलाग्दाखेरि उसले युट्युबमा एउटा हेरेछ होइन, त्यहाँनिर रहेछ म्युजिक, अनि एउटा के इन्स्ट्रक्सन चाहिँ निन्द्रा लागिहाल्छ अरे, उसले मलाई भन्दै थियो योग निन्द्राको है, उसले मलाई सेयर गरेको क्या।
म्युजिक हो, हो योग निन्द्राका कुराहरू हो।
तर मलाई त आज thank God है, टचवुड, मलाई त आजसम्म त्यस्तो हुँदैन। मलाई चाहिँ निन्द्रा लागेपछि चाहिँ म जस्तै आँखा खोल्छु भन्दा पनि सक्दिनँ, सुतिहाल्छु। तपाईँले भने जस्तै मेरो कोठाको मेरो झ्याल ढोकाहरू सबै खोल्छु, जाली पनि खोल्छु म, हावा चाहिँ एकदम फुल आउनुपर्छ मलाई होइन, यताबाट सबै हावा अलिक पर नदी यता सबै हावा आउनुपर्छ। अनि मान्छेले भन्छ होला फेरि तपाईँलाई के अरे मच्छरले टोक्छ भनेर होइन, म चाहिँ के युज गर्छु कि लिक्विड त्यो छ नि क्रिम होइन, त्यो राति त्यो अलि राम्रो क्वालिटीको त्यो लाएर मजाले सुत्ने, अनि छेउमा पानी राख्छु।
ओहो
सुत्नुभन्दा अगाडि चाहिँ म चाहिँ पानी खान्छु होइन, पानी मजाले खाएर आनन्दले अनि सुत्छु।
ओहो ओहो
अनि पातलो एकदम सफा हुनुपर्छ सबै सुत्ने, मैले फेर्ने श्वास पनि कोठा पनि झ्याल सब सफा, आफू पनि नुहाएर।
ओहो
अहिले त अब राति पनि नुहाउँछु होइन, दिनमा दुईपल्ट, बिहान त नुहाउँछु नुहाउँछु, राति पनि नुहाउँछु सुत्नुभन्दा अगाडि।
ओहो ओहो एकदमै ओहो
यति फ्रेस हुन्छ कि नुहाउने बेलामा होइन। अनि हल्का भयो भने मेडिटेसन गर्ने 5 मिनटको क्विक होइन,
एकदमै ओहो ओहो। तपाईँले भने जस्तै निन्द्रालाई डिस्टर्ब गर्ने कुराहरूमा व्यवस्थापन गर्ने कि मोबाइललाई स्विच अफ गर्ने, मच्छरको समस्या छ धुप बाल्ने, त्यस्तै गरी तपाईँ नेट हुन्छ त्यसको व्यवस्था गर्ने, जसले चाहिँ डिस्टर्ब निन्द्रालाई चाहिँ डिस्टर्ब नगर्छ है, ती कुराहरू पनि तपाईँले म्यानेज गर्नु पर्यो।
सबै स्विच अफ गर्छु मैले, आइप्याड फोन सब स्विच अफ, मेरो एउटा बत्ती लाइट पनि हुँदैन। नेट हुन्छ।
यदि निन्द्रा यी कुराले पनि निन्द्रालाई चाहिँ डिस्टर्ब गरेको हुन्छ है।
हजुर।
अनि अर्को कुरा के पनि हो भन्दाखेरि तपाईँले अघि भन्नुभयो त्यो म्युजिक के सफ्ट म्युजिकहरू सुत्नुभन्दा अगाडि योग निन्द्रा चाहिँ अलिकति कृत्रिम निन्द्रा हो त्यो होइन।
योग निन्द्रा
रिल्याक्सेसनका टेक्निकहरू चाहिँ हामी गर्न सक्छौँ कि अघि मैले भने जस्तै शरीरलाई चाहिँ एकदमै शिथिल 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 बनाउँदै जाने, त्यो गर्दै गएपछि शरीर पनि शिथिल हुन्छ, मन पनि शिथिल हुन्छ है। र यी र यस्ता टेक्निकहरू प्रयोग गर्दा पनि भएन भने तपाईँले चाहिँ विज्ञलाई, मनोचिकित्सक, मनोविद, मनोपरामर्शदातालाई चाहिँ भेटाउने।
हामी देखाउनुपर्छ। पहिला डक्टरलाई पनि देखाउनुहोस् होइन, डक्टरले फेरि फिजिकल चेकअप पनि गर्नु।
डाक्टर शारीरिक कारणले हो भने है, शारीरिक कारणले हो भने त अघि मैले भने शारीरिक कारण, मानसिक दुइटै कारण हुनसक्छ है निन्द्रा नलाग्नुको पछाडि। अनि अर्को कुरा पानी प्रशस्त खानुभयो भने पनि पछि डिस्टर्ब हुन्छ कि उठिराख्नु पर्ने हुन्छ, त्यसले पनि निन्द्रालाई चाहिँ असर गर्ने भएकोले सुत्नुभन्दा अगाडि 1 घन्टा अगाडि एक गिलास पानी धेरै पनि खानु हुँदैन है।
सु जानुपर्ने हुन्छ होइन।
राति चाहिँ राति एक गिलास पानी खाने, त्यो एक गिलास रातिको पानीले चाहिँ हार्ट एट्याकलाई पनि राम्रो गर्छ अरे है, हार्ट एट्याक हुनबाट पनि त्यसले जोगाउँछ अरे।
बचाउँछ।
त्यही भएर सुत्ने बेलामा होइन एक गिलासभन्दा बढी खानुभयो भने त पटक पटक उठ्नुपर्ने होला, त्यसले पनि निन्द्रालाई डिस्टर्ब गर्छ, तर धेरै पानी चाहिँ खानु भएन।
पानी चाहिँ खानुपर्छ। म चाहिँ एक ग्लास होइन कि 4-5 घुट खान्छु भन्दा हाफभन्दा अलिक बढी खान्थ्यो रहेछु मैले त।
थोरै
मेरो छेउमा त बोतल हुन्छ हुन्छ पानी। एनिवेज, अब तपाईँको त्यस्तो अनिन्द्राको समस्या के हो, अनिन्द्रा के हो, समस्या कसरी आउँछ, यसलाई कम गर्न के गर्नुपर्छ भनेर हाम्रो गोपालजीले भनिहाल्नुभयो।
ओहो
अब यसो गर्दा पनि भएन तपाईँलाई भने चाहिँ अब तपाईँ डक्टर कहाँ जानुपर्छ, साइकोलोजिस्ट कहाँ जानुपर्छ।
भएन भने डाक्टरकोमा जाने, त्यतिखेर चाहिँ मनोपरामर्श सँगसँगै औषधि पनि हुनसक्छ है। औषधि चाहिँ तपाईँको अनिद्राको प्रकृति, जस्तो निदाउन गाह्रो छ भने पहिले सुरुमा निद्रा लाग्ने औषधि, बिचबिचमा बिउजिनुहुन्छ भने अलिकति लामो समयसम्म काम गर्ने औषधि, त्यस्ता खालका औषधिहरू पाइन्छन्। तपाईँले डाक्टरलाई भेटेर, मनोचिकित्सकलाई भेटेर तपाईँको समस्या अनुसारको चाहिँ उहाँले उपचार गर्नुहुन्छ। र यदि डिप्रेसन, एन्जाइटीको कारणले गर्दा, स्ट्रेसको कारणले गर्दा, अरू मानसिक समस्याको कारणले गर्दा हो भने चाहिँ त्यसको उपचार गर्ने बित्तिकै अनिद्राको समस्या चाहिँ कम भएर जान्छ।
हजुर।
र सकेसम्म तपाईँले बाहिर आफू खुसी हैन, निद्रा लाग्ने औषधि चाहिँ किनेर खानु भएन, त्यसले लत बसाउँछ, अरू विभिन्न किसिमका साइड इफेक्टहरू गर्न सक्छ।
त्यो पाउँदैन पनि।
त्यही भएर मनमानी यस्ता खालका चाहिँ औषधिहरू चलाउनु भएन, पक्कै पनि त्यसो नगर्न चाहिँ म आग्रह गर्छु।
चलाउनु भएन। ओके, हजुर, ओके। र thank you so much Gopalji. अब अर्को यहाँनिर समस्या छ, उहाँ चाहिँ महिला हुनुहुन्छ होइन, उहाँको छोरीको समस्या हो है, म्यारिड, भक्तपुरबाट।
हजुर।
उहाँले भन्नुभएको छ, मेरो छोरी 10 वर्षकी छे, खालि कपाल तानिरहन्छे, कपाल तान्दा तान्दा पछाडिको भाग नै खुइलिसक्यो, कपाल नतान्नुहोस् भनेर हात पनि बाँधिदिन्छु तर पनि समस्या समाधान भएन, के भएको होला भनेर सोध्नु भएको छ होइन।
होला। ओहो, एकदमै।
अचम्मको समस्या है, यसरी कपाल तानेको तानेको गर्ने अरे, तानेर छुटाउने नै, उखाल्ने,
ओहो, कपाल तान्ने उखाल्ने के उखाल्ने, यो पनि एउटा रोगै हो है।
ए
उहाँले भन्नुभयो तान्दा तान्दा के भयो, तालु नै खुइलिनै सक्यो।
खुइली नै सक्यो पछाडि।
त्यो पनि एक किसिमको मनसँगै सम्बन्धित समस्या हो है। यो समस्यामा चाहिँ कतिखेर देखा पर्छ भन्दाखेरि अध्ययनले के देखाएको छ भन्दा 9 वर्षदेखि 13 वर्षको उमेरमा यो बढी समस्या देखा पर्छ र केटालाई भन्दा केटीलाई यो बढी समस्या देखा पर्छ।
किन?
यसका विभिन्न कारण हुन सक्छन्। अब यो समस्याको कारण के हो भनेर ठ्याक्कै यही कारण त छैन, अरू विभिन्न कारण हुन सक्छन्। यसको बारेमा पनि हामी अहिले कुराकानी गर्छौँ। जस्तो कपाल तान्ने पनि एउटा रोग हो कि त्यो नतानुन्जेलसम्म उसलाई उखाल्ने के उखाल्ने नै, छुट्याउने नै के, यो नगर्नुन्जेलसम्म उसलाई चाहिँ के हुन्छ, एकदमै उकुस मुकुस हुन्छ।
तान्ने मात्रै कि उखाल्ने नै? हजुर।
त्यो गर्न पाएन भने उसलाई एकदमै छटपटी बढेर जान्छ। तर तान्यो त्यस पछाडि ऊ एकछिन आनन्दित हुन्छ, फेरि एकछिन पछाडि फेरि तान्न नपाउँदा छटपटी हुन्छ है।
छटपटिन्छ।
जस्तो यो ओसिडी भन्छौँ नि हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, यो जस्तै मिल्ने एउटा यो रोग हो होइन। यसलाई चाहिँ ओसिडी स्पेक्ट्रम भनेर भन्छौँ कि यो सँगै स्पेक्ट्रम होइन, ओसिडी जस्तै, ओसिडी नै त होइन तर ओसिडी जस्तै त्यो समूहमा मिल्ने ओसिडी स्पेक्ट्रम भन्छौँ हामी।
ओसिडी स्पेक्ट्रम।
यसमा चाहिँ के हुन्छ भन्दा कपाल तान्ने एउटा समस्या, त्यस्तै गरी चोर्ने के, चोर्ने पनि यही अन्तर्गत पर्छ है। चोर्न पाएन भने एकदमै उसलाई के हुन्छ, उकुस मुकुस हुन्छ, अधैर्य हुन्छ।
यस्तो त मैले देखेको छु एकजना,
तर त्यो चोर्ने उसको चाहिँ युजको लागि पनि होइन, किन्न नसकेर पनि होइन, हुन्छ
युजको लागि पनि होइन, त्यतिकै उसकोमा हुन्छ र पनि त्यो सामान, तर अरूको चोर्नै पर्ने
त्यो लगेर प्रयोग गर्ने पनि उसले होइन, फ्यालिदिन्छ।
होइन।
तर चोर्न पाएन भने उसलाई एकदमै त्यो त्यत्तिकै युज घरमै छ, त्यसको कामै हुँदैन, फ्यालिदिन्छ, के गर्छ।
ए चोर्ने अनि फालिदिने, युजलेस नै घरमै राख्ने।
तर उसलाई चोरेन भने के हुन्छ, एकदमै उकुस मुकुस हुन्छ।
उसले चाहिँ के पर्टिकुलर सामान चोर्छ कि जे पनि चोर्छ? पैसा सामान जे पनि?
जे पनि हुन सक्छ, पार्टीमा गयो चम्चा चोर्न सक्छ, बटुको चोर्न सक्छ, जे पनि चोर्न सक्छ है।
ए ए साथीभाइको पनि चोरिदिने।
जसको पनि चोर्न सक्छ। र यसरी चोरिसकेपछि कहिलेकाहीँ उसको प्रतिष्ठामा आँच आउन सक्छ, जेल पर्न सक्छ।
आँच आउन सक्छ।
तर उसले किन्न नसकेर चोरेको पनि होइन है।
होइन।
अरू चोर्ने र उसको चोरी चाहिँ फरक छ। अरू चाहिँ इन्टेन्सनले चोर्छन् नि,
ऊ चाहिँ धनाढ्य भएर सम्पन्न भएर पनि चोर्छ।
भएर पनि चोर्छ, उसलाई त्यो युज गर्नको लागि पनि होइन, किन्न नसकेर पनि होइन, त्यसलाई लगेर प्रयोग गर्ने पनि होइन, नराम्रो पनि हुँदैन।
होइन, फेरि नराम्रो पनि हुन्न त्यो मान्छे, होइन? मिलनसार सबै राम्रै हुन्छ।
हो, यो चाहिँ रोग हो। यो एन्टी सोसियल पर्सनालिटी पनि होइन, अरूलाई दुःख दिने खालको मान्छे पनि होइन।
होइन
यो मेनियाको एकदमै इलुजनमा डिलुजनमा गएर चोरेको पनि, भ्रममा परेर पनि होइन है।
होइन, कन्सियस नै चोरेको
त्यो चोर्न नपाउन्जेलसम्म उसलाई एकदमै उकुस मुकुस छटपटी हुन्छ है।
छटपटी हुन्छ, चोर्नै पर्छ।
त्यस्तै स्पेक्ट्रममा पर्ने कपाल तान्ने रोग हो है। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जुवा तास एकदमै खेल्ने, त्यो पनि यही यस्तै रोग अन्तर्गत पर्छ कि जुवा तास एकदमै खेल्ने कि बाह्रै मासा त्यो खेल्न नपाउन्जेलसम्म उसलाई के हुन्छ, एकदमै गाह्रो हुन्छ हो। कति चाहिँ के हुन्छ भने त्यसै बिना कारण आगो लगाउँदै हिँड्ने, आगो लगाउने बाल्ने के, त्यस्तो पनि रोग हुन्छ। अनि कतिपय चाहिँ थट्स के आउँछ भन्दा मेरो शरीरको अङ्ग, शरीर राम्रो छैन, मेरो रूप अनुहार डन्डीफोरै डन्डीफोर छ, नाक राम्रो छैन, हाइट राम्रो छैन, कपाल राम्रो छैन, दाँत राम्रो छैन भन्ने खालको सोच पनि आउँछ के।
मुख, दाँत, कपाल।
यस्तै मध्येको यो एउटा कपाल तान्ने पनि रोग हो है, मनसँगै सम्बन्धित इम्पुल्स डिसअर्डर भनेर हामी भन्छौँ यसलाई। अब यो चाहिँ केटीलाई, केटाको तुलनामा केटीलाई बढी हुन्छ र 9 वर्षदेखि 13 वर्षको उमेरमा चाहिँ यो बढी देखा पर्छ भनेर मैले भने। यो तानिसकेपछि उसलाई त्यो नतानुन्जेलसम्म हैरान हुन्छ, त तानो एकछिन आनन्द आउँछ, सन्तोष हुन्छ, फेरि अर्कोचोटि तान्छ र यसले यो कारणले गर्दा उसलाई निराशा पनि बढाउन सक्छ है। देख्यो नि त। यस्तै समस्या लिएर एकजना मेरोमा आउनु भएको थियो धेरै अगाडि, सानो बच्ची नै हुनुहुन्थ्यो। उहाँको यो कपाल तान्दा तान्दा यतातिरको आधो पाटा नै एकदमै फुलेको थियो कि, अनि उहाँ टोपी लगाउनुहुन्थ्यो, टोपी लगाएर आएको थियो। अनि उसलाई चाहिँ त्यो तान्ने इच्छा त पनि होइन कि, त्यो भइसकेपछि यो नहोस्, म यो गर्न नपाए हुन्थ्यो, अरूको लागि चाहिँ राम्रो भइन म, अरूले चाहिँ देखेर जिस्क्याए होइन, अप्ठ्यारो पर्यो, चाहना त छ उहाँलाई, ऊ त्यही 9 वर्ष जतिको थियो है, उसले नगरौँ भन्ने त चाहना छ, तर उसले चाहेर गर्छु भनेर गरे पनि होइन, प्यारेन्ट्सले ल्याउनु भएको थियो है, तर गर्छु भनेर गरेको पनि होइन, यो एउटा रोग हो भनेर हामीले बुझ्नुपर्छ र यसको उपचार छ, मनोपरामर्श, साइकोथेरापी होइन।
कत्रो नानी, कत्रो नानी? उसको प्यारेन्ट्सले ल्याएको उसलाई।
साइकोथेरापीमा चाहिँ विशेष गरी राम्रो चाहिँ थेरापी होइन, यो थट्सलाई अथवा बिहेभियरलाई चाहिँ मोडिफाई गर्ने, कन्ट्रोल गर्ने खालका थेरापीहरू गराउनुहुन्छ है, हामीले गराउँछौँ, साइकोलोजिस्टले गराउनुहुन्छ, गराउँछौँ हामी।
मलाई चाहिँ थेरापी नै चाहिन्छ होला है, साइकोथेरापी। उहाँ चाहिँ थेरापिस्टहरूले गराउनुहुन्छ, तपाईँहरूले साइकोलोजिस्टले पनि गराउँछ? Okay okay
अनि कतिपय अवस्थालाई औषधिको पनि आवश्यकता हुनसक्छ है, कन्डिसन हेरेर।
okay okay okay.
तर यो ठिक हुने समस्या हो, ठिक हुन्छ, यस्तो खालको पनि समस्या हुनसक्छ है। कतिलाई चाहिँ थाहा हुँदैन कि यसले चाहिँ जानी जानी गर्यो, हात बाँधेर ठिक हुने समस्या होइन, हात बाँध्नुभयो तर पनि ठिक भएन अनि भन्नुभएको छ।
हात बाँधेर हुँदैन भन्नुभएछ उहाँले,
अनि कतिलाई अघि मैले भने एन्टिसोसियल, आगो लगाउँदै हिँडेको, त्यो समाज विरोधी पनि होइन, बाह्रै मासा जुवा तास खेल्छ म गर्छु भनेर पनि होइन, तपाईँहरूको घर परिवारलाई दुःख, श्रीमतीलाई दुःख दिन गरेको पनि होइन, चोर्छु भनेर दुःख
होइन। अनि चोरले पनि त्यो पनि अब जुवाडे बन्नलाई होइन, होइन, चोरेर पुरा त्यसलाई चलाउने पनि होइन, आवश्यकता होइन।
आवश्यकता पुरा गरेको पनि होइन।
ओके
यस्ता यस्ता खालका पनि रोग हुन्छन् र यस्ता खालका रोगको पनि उपचार, सहज उपचार हुन्छ र यसको लागि चाहिँ तपाईँले पक्कै पनि विज्ञलाई चाहिँ भेट्नुपर्छ है, यति हामीले भन्न सक्यौँ।
हुन्छ, तर त्यसको लागि चाहिँ देखाउनै पर्छ। हजुर, ओके। र सुनिहाल्नुभयो होला, हजुरको छोरीको उपचार हुन्छ, डराउनु पर्दैन, तपाईँले गरेर हुँदैन, यसको थेरापिस्टलाई देखाउनुपर्छ। र अघि हाम्रो गोपालजीले भन्नुभयो जस्तै जुन चोर्ने समस्या छ, जुवा तास खेल्ने, आगो बाल्दै हिँड्ने, यो पनि एउटा समस्या हो। यदि कसैलाई त्यस्तो छ भने तपाईँमा समस्या छ बुझ्नुहोस् होइन, त्यो नगरी तपाईँलाई शान्ति हुँदैन, छटपटी हुन्छ भने, किनभने हामीलाई त हुँदैन नर्मली, हामीलाई त होइन, हामी त कसरी निभाउ गरेर हुन्छ, चोर्नु त झन् कस्तो, त्यो त क्राइमै हो। सो यी कुराहरू छन् क्या, साइकोलोजिकल धेरै प्रब्लम हुनसक्छ। बाहिरबाट हेर्दा राम्रै देखिन्छ होइन, जस्तै अघि तपाईँले चोर्नेको कुरा गर्नुभयो, एउटा राम्रो रेपुटेड ठुलै अर्गनाइजेसन मिडिया हाउसको एकजना हुनुहुन्छ, अहिले पनि उहाँ काम गरिरहनु भएको छ, म नाम लिन त सक्दिनँ उहाँको होइन, उहाँ टेलिभिजनमा, रेडियोमा, उहाँ सम्पन्न परिवारको हुनुहुन्छ, सुन्दरी राम्री पनि हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, उहाँको घर छोरा सब छोरा त अमेरिकामा होला सब छ, तर उहाँले चोर्नुहुन्छ, सबैको चोरिदिनुहुन्छ पैसा पनि, मेरो पनि पैसा चोर्नु भएको थियो होइन, मेरो त धेरै चोर्न पाउनु भएन, तर यति स्मार्टली चोर्नुहुन्छ कि अहिलेसम्म कसैले रेड ह्यान्डेड पक्रेको छैन।
हजुर, आहा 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 छोड्नुहुन्छ। ओहो।
उहाँले पैसा चोर्नुहुन्छ, उहाँले मोबाइल चोर्नुहुन्छ होइन, उहाँले जस चोर्नुहुन्छ। बाहिरबाट त हाम्रो अफिसमा मात्रै नभएर बाहिर ब्युटी पार्लरमा जाँदा त्यहाँ ब्युटी पार्लरकै मोबाइल पनि चोर्दैछ, पैसा पनि चोर्दैछ, एकजनाको कतिजनाको, यति छिटो चोर्नुहुन्छ कि उहाँले चोर्ने। तर हामीले कसैले उहाँले त्यसो गर्छ भनेर पत्याउनै हुन्न कसैले संसारमा कसैले होइन, नम्बर वान, किन उहाँ सम्पन्न हुनुहुन्छ, उहाँ खुवाउँछ पनि, सबैलाई माया पनि गर्छ, रुन्छ, दिन्छ, एकदम राम्रो छ, तर उहाँले चोर्नुहुन्छ। अब उहाँलाई कसरी इलाज गराउने हो होइन, त्यो चाहिँ अब उहाँहरूकै प्रब्लम हो होइन।
ओहो।
तर मैले देखेको छु, अनि मैले पछि मलाई थाहा भयो उहाँ चाहिँ एकदम राम्रो मान्छे, सबैलाई राम्रो गर्ने, कसरी त्यसो भयो भन्दा पछि मैले थाहा पाएँ क्या यो चाहिँ प्रब्लम रहेछ भनेर।
ओहो।
एनिवेज, यदि कसैमा त्यस्तो प्रब्लम छ भने, तपाईँको आफन्त साथीभाइमा छ भने इलाज गराउनुहोस्, किनभने यसले उहाँको मान त हानि हुन्छ, उहाँले जेल पनि जानुपर्ने हुन्छ होइन।
ओहो।
सो यो चाहिँ अलिकति मलाई खतरै लाग्यो, सोसाइटीलाई, परिवारलाई, उसलाई पनि खतरै लाग्यो।
ओहो। ओहो। आफ्नो लागि पनि हैन।
हजुर। र अब हामीसँग अर्को प्रश्न छ, यसलाई सिमरन शेरचनले, उहाँ चाहिँ 32-33 वर्षको हुनुहुन्छ, यङ लेडी, लाजिमपाटबाट पठाउनु भएको छ। उहाँले भन्नुभएको छ लङ टर्म सर्ट टर्म मेमोरीको बारेमा, how to enhance memory power भन्ने बारेमा जान्न पाए हुन्थ्यो। यो लङ टर्म र सर्ट टर्म मेमोरीको बारेमा जान्न पाए हुन्थ्यो र कसरी चाहिँ यसलाई बढाउने भन्ने उहाँले सोध्नु भएको छ।
ओहो।
किन उहाँको काममा होला मलाई जहाँसम्म लाग्छ होइन, उहाँ चाहिँ एउटा राम्रो अर्गनाइजेसनको एक्जिक्युटिभ लेभलमा हुनुहुन्छ, अफिसर लेभलमा होइन, र कामको प्रेसर हुन्छ होला।
अह। ओहो। ओहो। अह।
सो मलाई जहाँसम्म लाग्यो।
ओहो, अस्ति पनि हामीले यो विषयमा कुराकानी गरेका थियौँ होइन, मेमोरी पावर कसरी बढाउने, सर्ट टर्म हुन्छ, त्यस पछाडि लङ टर्म हुन्छ भन्ने कुराहरू पनि गरेका थियौँ। हामीले जो कुराहरू सुन्छौँ नि तत्कालै सुनेका कुराहरू सबैभन्दा पहिले सर्ट टर्म मेमोरीमा जान्छ, त्यो चाहिँ छोटो समयको लागि हुन्छ, त्यो बिर्सिने सम्भावना धेरै हुन्छ।
ओके।
जबसम्म त्यो इन्फर्मेसन लङ टर्म मेमोरीमा जाँदैन पक्का हुँदैन कि, त्यो बिर्सिने सम्भावना धेरै हुन्छ। सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा लानको लागि चाहिँ हामीले के गर्नु पर्यो, त्यो कुरालाई रिपिट गर्नु पर्यो, दोहोऱ्याउनु पर्यो।
रिपिटेडली गर्नु पर्यो। हजुर,
दोहोऱ्याएन भने सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा जाँदैन।
जाँदैन।
अनि हामी सुतेका बेला हामी सुत्छौँ नि, दिउँसोभरि पढेका हुन्छौँ, ती कुराहरू सर्ट टर्म मेमोरीमा हुन्छन्। अनि सुतेका बेला, निदाएका बेला प्रोसेसिङ हुन्छ कि, जस्तो हामी सपनाहरू देख्छौँ, त्यो त्यतिखेर चाहिँ त्यो सर्ट टर्ममा मेमोरीमा भएको कुराहरू चाहिँ लङ टर्म मेमोरीमा जान्छ अरे कि। त्यो सुत्नु पनि आवश्यक छ। स्मरण शक्ति राम्रो हुनको लागि सुत्नु त्यत्तिकै आवश्यक छ।
सुत्न आवश्यक छ।
तर कहिलेकाहीँ चाहिँ हामी एक्जाममा आउँदाखेरि रातभरि पढ्छौँ पढ्छौँ पढ्छौँ, अहिले पढेको कुरा एक्जाम हलमा जानु जाँदै बिर्सिसकेका हुन्छ कि है।
नजाँदा पुरै बिर्सिन्छ स्वाहा।
त्यो गर्नु पनि राम्रो होइन।
हो, होइन, हाम्रो पनि भएको छ।
सुतेका बेला चाहिँ के हुन्छ, त्यो सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा जान्छ, त्यही भएर
हामी चाहिँ अब पढेर चाहिँ याद हुन्छ भन्छौँ, तर ठिक उल्टा हुन्छ नि होइन, नसुतेको कारणले गर्दा पढेको पनि जान्छ सबै।
जान्छ है।
ओके।
त्यही भएर सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा जानको लागि चाहिँ तपाईँले दोहोऱ्याउनु पर्यो, पटक पटक दोहोऱ्याउनु पर्यो, ध्यान दिनु पर्यो। मेन कुरा त के गर्नु पर्यो भन्दा इन्फर्मेसनहरू आइरहेका हुन्छन् नि त, त्यो आएका इन्फर्मेसनहरूलाई हामी एकदमै ध्यान दिएर, हामी भन्छौँ नि बुबा आमाले ध्यान दिएर पढ भन्छौँ कि, ध्यान दिएर गर।
ध्यान दिएर हिँड, ध्यान दिएर पढ, ध्यान दिएर काम गर।
त्यो गर्नु भनेको के हो, ध्यान दिने बित्तिकै त्यो ज्ञान भयो कि, त्यो चाहिँ सर्ट टर्मबाट लङ टर्म त्यो चाहिँ पक्का भयो कि इन्फर्मेसन तर आउँछ, तर ध्यान दिएन भने चाहिँ त्यो चाहिँ डाइभर्ट हुन्छ क्या हाम्रो कन्सन्ट्रेसन, अनि सबै इन्फर्मेसनहरू आउँदैन, आधा आउँछ आधा आउँदैन।
हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ के भयो त भन्दाखेरि स्मरण, त्यही भएर ध्यान दिनु, जे काम गर्छौँ हामी त्यो गर्दाखेरि ध्यान दिएर गऱ्यौँ भने त्यो स्मरणमा चाहिँ लामो समयसम्म बस्छ, रहन्छ। किनभने सबै इन्फर्मेसनहरू हामी लिन्छौँ कि, सबै इन्फर्मेसनहरू आधा उधी इन्फर्मेसन मात्रै भयो भने त्यो स्मरणमा लामो समयसम्म रहँदैन कि। जेस्टाल भन्छौँ कि, जेस्टाल भनेको चाहिँ के हो भन्दा समग्र कि, जस्तै यो माइक छ, यो माइकलाई समग्रमा तपाईँले देख्नुभयो भने यसमा इमेजमा बस्यो कि, तर आधा मात्रै हेर्नुभयो भने त्यो भएन, त्यो बिर्सिने सम्भावना चाहिँ बढी हुन्छ।
हजुर,
त्यही भएर सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा जानको लागि प्र्याक्टिस गर्नु पर्यो, कन्सन्ट्रेसन हुनु पर्यो।
त्यो प्र्याक्टिस गर्नु पर्यो, रिपिटेडली गर्नु पर्यो, निन्द्रा पुरा हुनु पर्यो, कन्सन्ट्रेट। फेरि रिपिटेडली गर्ने भन्दाखेरि बोलिराख्ने होइन, बुझेर राम्ररी रिपिटेडली हुनु पर्यो, प्र्याक्टिस हुनु पर्यो र निन्द्रा पुरा हुनु पर्यो है। सिमरन शेरचनजी, तपाईँलाई चित्त बुझ्यो होला मलाई जहाँसम्म लाग्छ। त्यो चाहिँ अब तपाईँले गरेर हेर्नुपर्छ, भएन भने फेरि हामीलाई क्वेसन सोध्नु होला। र अन्तिम छ, हामीसँग टाइम पनि एकदम टाइट भयो होइन।
हजुर हजुर,
अन्तिम छ एउटा प्रश्न, उहाँ चाहिँ म्यारिड हुनुहुन्छ, 25 वर्षको मेल पुरुष। उहाँले भन्नुभएको छ, सर यो चाहिँ अलि शारीरिक सम्बन्धी छ होइन, उहाँको सेक्सुअल फिजिकल सम्बन्धी छ। सर, केटा मान्छेले धेरै हस्तमैथुन गर्दा नपुंसक हुन्छ कि हुँदैन? यदि हुन्छ भने यसको उपचार हुन्छ कि हुँदैन? यो चाहिँ तपाईँले डाक्टरसँग सोध्नुपर्ने हो, तर अब हाम्रो गोपालजीलाई पनि कहाँसम्म थाहा छ, किनभने यो चाहिँ अब हेल्थ, डाइरेक्ट हेल्थ सम्बन्धी, बडीकै सम्बन्धी छ, डक्टरसँगै गर्नुपर्ने हो।
एकदमै
तर पनि भनिदिनु न, तपाईँलाई केही त बेसिक कुराहरू थाहा होला।
एकदमै ओहो। यो यौनका कुराहरू गर्नुभएको छ होइन, हस्तमैथुन गरेपछि नपुंसक हुन्छ, आँखा खराब हुन्छ, कमजोर हुँदै जान्छ, दुब्लाउँदै जान्छ, स्मरण शक्ति कमजोर हुन्छ भन्ने लगायतका धेरै कुराहरू चाहिँ सुन्नमा आउँछन्।
हुन्छ।
यस्ता जिज्ञासालाई लिएर धेरै युवा साथीहरूले मलाई सम्पर्क पनि गर्नुहुन्छ, आउनु पनि हुन्छ कि। तर हामीले के बुझ्नु पर्यो भन्दा हस्तमैथुन गर्दाखेरि त्यो नपुंसक हुने, आँखा कमजोर हुने, स्मरण शक्ति कमजोर हुने, दुब्लाउँदै जाने, पछिको वैवाहिक जीवन असफल हुने भन्ने लगायतका कुराहरू चाहिँ हुँदैन।
हुने, असफल हुने, त्यसो चाहिँ। ओके।
त्यो सोचले बरु तपाईँलाई असर गर्छ। यदि तपाईँ त हिंताबोध गर्नुभयो, यो कुराले तपाईँलाई हिंताबोध गर्यो भने अरू मानसिक शारीरिक समस्याहरू चाहिँ ल्याउन सक्छ। शारीरिक भन्दा पनि बढी मानसिक के, यो यस्तो कुरा तपाईँको विचार, यी कुराहरू आए पटक पटक, यो कुराले तपाईँलाई हिंताबोध गर्यो भने पक्कै पनि पछि तपाईँलाई असर गर्न सक्छ। तर हस्तमैथुनको कारणले गर्दाखेरि त्यस्तो खालको केही जटिलताहरू चाहिँ आउँदैन हो। अनि अब स्वाभाविक पनि हो कि टिनेजमा अहिले अलिकति किशोर किशोरी अवस्थामा पुगिसकेपछि प्राय सबैले हस्तमैथुनहरू गर्छ, केटाकेटी सबैले, केटाले अलि बढी गर्ला, केटीले पनि गर्छ है। यो स्वाभाविक कुरा हो होइन। यो एजमा पुगिसकिसकेपछि यौन चाहना हुन्छ, यो यौन आवेगलाई चाहिँ कम गर्ने, शान्त गर्ने चाहिँ एउटा राम्रो उपाय हो है। यो नराम्रो यसले चाहिँ असर गर्छ भन्ने होइन, तर कति गर्नुहुन्छ त, एकदमै बढी भयो त्यो भने त्यसले पनि तपाईँलाई असर गर्न सक्छ। जे कुरा बढी हुन्छ नि त्यसले असर गर्न सक्छ क्या, तपाईँको शारीरिक स्वास्थ्यलाई तपाईँलाई कमजोर बनाउन सक्छ, हिंताबोधहरू हुन सक्छ। त्यही भएर यो कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो कुनै पनि हुँदैन। तपाईँको साइकोलोजी चाहिँ त्यस्तो भएको हो होइन, मनमा चाहिँ त्यस्तो प्रभाव परेको हो, यसले खासै त्यस्तो धेरै असर चाहिँ गर्दैन।
गर्दैन।
र सकेसम्म तपाईँलाई त्यस्तो लाग्छ भने यो कामलाई चाहिँ घटाउने प्रयास गर्नुहोस्। अन्तिममा मैले के भने भन्दा तपाईँलाई यस्तो यो कुराले चाहिँ असर गर्छ जस्तो लाग्यो भने त्यो जुन हस्तमैथुन गरिराख्नु भएको छ त्यो कुरालाई चाहिँ कम गर्दै जान सक्नुहुन्छ। कसरी कम गर्ने त्यो विषयमा ध्यान नदिने कि ध्यानलाई डाइभर्ट गर्ने है। धेरै कुराहरू छ,
हजुर, यही नै हो। अब धेरै तपाईँले डक्टरलाई कन्सल्ट गर्दा राम्रो हुन्छ जस्तो लाग्यो है।
राम्रो हुन्छ पक्कै पनि।
हस् हस्, अब हामीसँग एकदम टाइम सिद्धिसक्यो। Thank you so much Gopalji.
हजुर
र यहाँले फेरि पनि म अनुरोध गर्दछु कि शारीरिक भन्दा पनि मानसिक जुन समस्या छ त्यसलाई फोकस गर्नुहोला, किनभने शरीर त तपाईँ डक्टरको लागि देखाउनुहुन्छ, मानसिकको लागि तपाईँले फोन अथवा मेसेज गर्न सक्नुहुनेछ 9813527732मा, 9813527732मा। र अब हामी बिदा चाहन्छौँ। Thank you so much Gopalji.
हजुर, धन्यवाद।
र मलाई टेक्निकली।